नेसनल अर्गनाइजेसन लोकतन्त्र दिवस आज वैशाख 11 गते। कति दिन आन्दोलन भएर ज्ञानेन्द्रले कतिजनालाई ढलाएको थियो त्यो दिन तपाईँलाई कतिजनालाई याद छ? जुन अहिलेको राष्ट्रिय झन्डालाई उखाड्न जाँदाखेरि मलाई याद छ, तर तपाईँहरूलाई कतिको याद छ? 19 दिनको आन्दोलन भएर त्यो दिनलाई लो जनताको नासो रहेछ, म जनतालाई नै सुम्पिन्छु भनेर उहाँले चाहिँ त्यसरी चाहिँ म जनतालाई नै सुम्पियो भनेर 11 जना मान्छेलाई बलिदान दिएर बल्ल उसले चाहिँ जनताको नासो भनेर छोडेको दिन हो आज। त्यही कारणले आज यो मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र दिवसको उपलक्ष्यमा र बुटवल उपमहानगरपालिकाको तेस्रो खुल्ला घोषणा सभाका सभाध्यक्षज्यू र विशिष्ट अतिथि र अतिथिगण, लुम्बिनी प्रान्तका कार्यकर्ता साथीहरू र जिल्ला गाउँ टोल नगरबाट आउनुभएका सम्पूर्ण शुभचिन्तक मङ्गोल प्रेमी आमा बाउ दाजुभाइ दिदीबहिनी, यस जुन खुल्ला घोषणा सभा र लोकतन्त्र दिवसमा सरिक हुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको तर्फबाट क्रान्तिकारी जय मङ्गोल। लगभग धेरै साथीभाइले भनिसक्यो, लोकतन्त्रको लागि चाहिँ जुन आफ्नो जिन्दगीभरि त्याग तपस्या सर्वशरण आफ्नो जिन्दगी नै त्यागेर 95% लडेर जानुभएको महामानव डाक्टर गोपाल गुरुङ आज हाम्रो बिचमा हुनुहुन्न। तर मान्छेले भन्छ कि बाहुन छेत्रीले नै ल्याएको हो, माओवादीले ल्याएको हो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। यो कदापि होइन। लोकतन्त्रवादी नेता नै हाम्रो महामानव डाक्टर गोपाल गुरुङ हो। उहाँले धेरै बाहुन छेत्रीलाई यस्तो चाहिँ किसिमले ब्रेन गन लगाएर ढाल्नुभयो कि तपाईँहरूले नै चलाउनुहोस्, हाम्रो मान्छेले त पढेलेखी पनि छैन भनेर उहाँलाई धेरै सम्झाउनु भएको 47को संविधानमा पनि। तर उनीहरू कहिले पनि सुध्रिन। यो कुरा ख्याल गर्नुहोस्। अबको दिनमा देशै छैन बाहुन छेत्रीको। अब नेपालबाट यो घर मेरो हो, यो जमिन मेरो हो भन्न पनि अब उनीहरूको त्यो दिन अन्तिम दिन आइसक्यो। हाम्रो मान्छे डराइरहेको मात्रै हो। किनभने यो सङ्गठन भनेको यो झन्डा, यो घोषणापत्र, यो मङ्गोल नेसनल अर्गनाइजेसन संयुक्त राष्ट्रमा दर्ता छ। कसैले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हटाउँछु, चुनाव चिन्ह फालेर झन्डा फालेर त्यसले सुख पाउँदैन। अब भनेको 84को मिसन भन्छ नि, त्यतिखेर अब हाम्रो मान्छेले भोट हाल्ने दिन नजिक आइसकेको छ। अबको यो 8 महिना काटेपछि काम हाम्रो सुरु छ 2025बाट। अब हाम्रो काम सुरु हुन्छ। किनभने महामानव डाक्टर गोपाल गुरुङले मान्छे चिन्नलाई 25 वर्ष लागेको भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो कि यो भाइलाई मैले मान्छे बनाउनलाई धेरै मैले 25 वर्ष लाग्यो भनेर अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई सबै थोक उहाँलाई चाहिँ सिकाएर जानुभएको कुरो हो। धेरै आयो हाम्रो पहाडी मुलुकको साथीभाइलाई पनि उहाँले चाहिँ बन्छ कि भनेर दियो। पश्चिममा पनि अहिले भर्खरै होइन ऊ छुटेर चाहिँ मौरीको चिन्ह लिएर घुम्दैछ। यो सबै के छ, अब उसको चल्ने भनेको 1 साल 9-10 महिना या 6-7 महिनै हो। अब नेपालमा धेरै दल हुँदैन। यो विश्वको चाहिँ अहिलेको राजनीतिक र पोलिटिकल गेम जस्तो युक्रेनको लडाइँ भन्यो, तपाईँको इजरायल र हमासको लडाइँ भन्यो, यो सबै के छ आफ्नो मानव अस्तित्वको लागि लडाइँ लडिरहेछ। यहाँ पनि हाम्रो चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गर्न खोजेकै हो। तर यो सङ्गठनलाई संयुक्त राष्ट्रले 18 वर्ष रिसर्च गर्यो, 3 वर्ष व्यक्तिगत रूपमै उसलाई अनुसन्धान गर्यो, 3 वर्ष तराई पहाड हिमाल जम्मै अनुसन्धान गर्यो। सुजन I Hagen भन्ने लेखक र पत्रकार थियो अमेरिकाको, 2055 सालमा आउनुभएको उहाँ। हाम्रो मान्छेलाई थाहै छैन।
हाम्रो मान्छे त्यसै एमाले, माओवादी, काङ्ग्रेस भन्दै हिँड्छ नि, अब त्यसको भोटको चिन्ह पनि हुन्न, अब त्यो झोले गर्न पनि अब दिन छैन, अब गइसक्यो। विश्व एउटा नयाँ रुलमा गइसकेको छ। हाम्रो मान्छेलाई थाहा नभएको कुरो हो यो। अब बाहुन छेत्रीले चाहिँ यो देश बनाउँछ भने तपाईँले नसोचे पनि हुन्छ, बरु झुन्डेर मर्ला, बिखाएर मर्ला, हाफारेर मर्ला, तर अब बाहुन छेत्री यहाँ बाहुनले बोलेछ, तेरा बाउ अमेरिका ढल्दैछ, कहाँ दलालीहरू अब कुन देश जान्छस्, कहाँ भागा भाग हुने दिन आउँदैछ, अब हेर्दै जाऊ भनेछ। 1 लाखभन्दा ज्यादा यिनीहरू सजायको भागीदारी हुन्छ यहाँ, हेर्दै जानु तपाईँहरूले यो पोलिटिकल गेम। गोपाल गुरुङ भनेको शीर्ष ज्ञानेन्द्रिय अघि नै भन्नुभयो होइन, उहाँको ब्रेन भनेको यस्तो मस्तिष्क ब्रेन हो, उसले बोलेको भविष्यवाणी अहिले विश्वमा त्यो लडाइँ भइरहेको छ। चिनको राष्ट्रपति 2019 आउनुभयो, यो दर्शनलाई बचाउनलाई 6वटा फाइटर, 5वटा फाइटर लिएर आउनुभएको थियो। चेन्नईमा जानुभयो, चेन्नईबाट यहाँ आउनुभयो। मान्छेले थाहै छैन, हाम्रो मान्छेले गोपाल गुरुङले खिसी ड्युटी गर्छ, यहाँको पश्चिमको गुरु मगरले मात्रै साथ दिन्थ्यो भने पहिल्यै आउने रहेछ। तर मेरो मान्छेले बुझ्दैन, मेरो मान्छे त एकदम पढान्ते मूर्ख रहेछ भनेर उहाँले चाहिँ एसियामा 45 दिन घुमाउनु भएछ उहाँलाई। किम जोङको बाबा किम इल सोङले 45 दिन घुमाउनु भएको छ हेलिकप्टरमा। अब 20 वर्षपछि चिनले विश्वलाई यसरी आउली बनाउँछ भनेर अहिले चिनसँग यत्तिकै डराइरहेको छ। अमेरिकाको 500 वर्षको हाइकम, त्यो इजरायल भन्छ नि, प्यालेस्टाइनी हमास, त्यहाँ गाजामा युद्ध भइरहेको छ, त्यो भनेको यो एसियाको भूमि हो। त्यहाँको नेता बेन्जामिन नेतान्याहुले भनिसकेको छ, तिमीहरू आफ्नो परिवारलाई सेटल गर्न सक्छ भने अब युरोप, अमेरिका, क्यानाडा सेटल गरिहाल, अब यो बस्ने ठाउँ हाम्रो होइन भनेर उसले भनिसकेको छ, घोषणा गरिसकेको। अब एसियाबाट आर्यहरूको चाहिँ दिन छैन यहाँ बस्ने, यो भूमि भनेको हाम्रो मङ्गोलहरूको हो, जम्मै घेरिसकेको छ चिनले। त्यही कारणले तपाईँहरू एकदम डराउनै होइन, यो झन्डा लगाउनु तपाईँ, यसमा ठुलो शक्ति छ। म जब चौथो राष्ट्रिय महाधिवेशनमा जानुभएको थियो, डाक्टर गोपाल दाईले भन्नुभयो कार्यकर्ता बन्ने हो भने भाइ तिमीहरूले यो झन्डा लगाऊ है, ठुलो शक्ति छ यसमा भनेर उहाँले होइन के भन्छ यो कुरोले, बाहुन छेत्रीले खेद्नुपर्छ भनेर उसले 3 चोटि सम्बोधन गर्यो। त्यो भनेको लोकतन्त्र संविधान बनाउनको लागि उनीहरूले चाहिँ कुटनीतिक भाषा बोलेको, किनभने गोपाल गुरुङ यति चाहिँ मान्छेलाई चाहिँ यसरी हेर्दैखेरि उहाँले चाहिँ चिन्नुहुन्थ्यो यो व्यक्तिले काम गर्न सक्छ, यसले सक्दैन। अनि अरू दलको कुरो गऱ्यो भने भाइ मैले त कुरै यो कानै सुन्दैन त भन्नुहुन्थ्यो, त्यस्तो खाले हो। अनि यसरी चाहिँ हामीले 72को फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमै भित्राएको होइन, अहिलेको जुन हाम्रोबाट छुटेर गयो, 28 जना थियो, त्यसमध्येमा 18 जनालाई मैले कारवाही गरेँ भने त हामीले थाहै छैन, मलाई थाहै छैन। अन्तिममा उसकै मान्छेलाई चाहिँ बाइकआउट गरेर ऊ त परिचालित भएको आएको रहेछ, अब हामीले बुझेन। त्यसपछि मैले भन्यो होइन यो देश हाम्रो हो भनेपछि किन डराउने, हामी जसरी पनि भित्राउने, यो देश हाम्रो हो, ऋण गरेर पनि हामीले भित्राउने भनेपछि बल्ल त्यसले हिम्मत पाएर बल्ल भित्राएको हो, नत्र उसले भित्राउने चान्सै दिएन। तपाईँले भन्नुहुन्छ नि यो काङ्ग्रेस, एमाले, माओवादी यो जम्मै बाहुनको पार्टी हो, राप्रपा भनेको क्षेत्री राजाको हो, त्यही कारणले यहाँको जनमुक्ति बनाउँदा भन्छ नि, खोइ त आज कता गयो तिनीहरू, किन कार्यक्रम गर्न सक्दैन? किन यो देश भनेको गोपाल गुरुङले सब थोक गरेर गइसकेको छ। अब हामीले सिर्फ काम सुरु छ 2025बाट। हामीले यो 34 साल काट्नै थियो, यो एकदमै खतरनाक अङ्क रहेछ यो 3 र 7 34 होइन। अब 35 लागेपछि 36 लागेपछि अब 8 आउँछ, त्यसपछि 2025बाट हाम्रो काम सुरु छ। त्यही कारणले आज जति पनि चुन्नुभएको छ तपाईँहरू एकदम हरेक टोलमा यहाँ गुरुङ समुदाय मात्रै आएको मैले देखेँ, किनभने धेरैजसो उनीहरूले अरू समुदायलाई किन सजिलो छ तर गुरुङलाई किन सक्दैन भनेर बाहुनले खुद प्रष्ट मेरै सामुन्ने छिमेकीको बहिनीले पनि भनेछ, होइन किन बिक्छ हाम्रो मगर दाजुभाइ दाइ भनेर, खोइ अब हामीलाई के थाहा भन्नु। त्यसरी अब पाँचौँ राष्ट्रिय महाधिवेशन भयो। अनि त्यो दस्तावेज 2064 सालमा गोपाल दाई चाहिँ काठमाडौँ बसबाट खिचडी गरेछ। अनि त्यो दस्तावेज लिएर बुद्धलाल मेचीज्यूको घरमा जानुभएछ। भाइ मेरो सबै कुरो जिन्दगीभरिको त्याग तपस्या सर्वस्व हरण अनि भुक्तमान जेलले भूमिका यहीँ छ है यो पोखमा। हाम्रो मान्छे 3-4 साल तयार नहुँदासम्म यो सामान्य राख, म यतै बाबाको घरतिर खर्चमा बस्छु भन्दाखेरि उहाँले दाइ बरु तपाईँलाई के समस्या पर्यो तपाईँ नजानुहोस् भनेर उसले चाहिँ दिदीको घर गएर 15,000 आइसी रुपियाँ लिएर 2,000 आफ्नो राखेर 13,000 उहाँलाई दिएर काठमाडौँ गएर 64 सालको माघ 15 गते दर्ता भयो। मङ्सिर 4 गते चुनाव हुन पर्ने थियो, भएन। हाम्रो पहिलो संविधान सभाको चुनाव चैतको 28 गते भएर राजालाई 6,000 मतले उसलाई नागार्जुन डाँडामा यसरी सेफ्टिङ गरेको। त्यही कारणले हाम्रो मान्छेले यो राजनीतिक चेतना किन भएन पश्चिमको खास गरी मान्छेहरूले, किनभने यहाँ हाम्रो मान्छेहरू यस्तो छ कि ए जो पनि आयो भने विश्व एउटा नयाँ रुलमा प्रवेश गरिसकेको छ, एउटा खुबी एजेन्सीको रुल बनाएछ। यो सङ्गठनमा पनि धेरै ठुल्ठुलो हामीले पास गरिसकेको छ। बन्द सत्रमा 3.5 घन्टा मूल सचिव सन्तोष तामाङले पढेर सुनाउनु भएको छ, उहाँले 4-5 बोतल पानी पिएर। त्यही कारणले मैले भन्छु कार्यकर्ताहरू भएर तपाईँहरूले काम गर्नु सकेको नसकेको तपाईँहरूलाई बरु साथ सहयोग हामी दिन्छौँ। म जब नेपालमा सात कल्पबाट संविधान बनाउँदैछ भन्छु, फेरि पनि हाम्रो भाका बिगार आउँदाखेरि यो किन रहेछ भनेको त हिजो हाम्रो पुर्खाले शरण दिएको मान्छेले देश चलाएको रहेछ, आज किन टाँट पल्टाइदियो हाम्रो मान्छेलाई। लो हेर्नुहोस् त, केही पनि छैन। तर सङ्गठनले चाहिँ भाग्यरेखा कोर्ने दिन अब नजिक आइसकेको छ भनिरहेको छ। अब आउँछ यो, अब यो भाग्यरेखा कोर्ने दिन आउँछ। अब यहाँ गाडी फ्याक्ट्री बन्दैछ, तपाईँको डिजल पेट्रोल ग्यास निकाल्दैछ, तामा फ्याक्ट्री, कोइला फ्याक्ट्री, सबै कुरो हुँदैछ यहाँ। भोलि हाम्रो चाहिँ मान्छेको कुनै अभावग्रस्त हुँदैन भनेर भनिरहेको छ। अनि अस्ति गोर्खा र चाहिँ धादिङमा प्रेसिडेन्टज्यूले अब म एक सालपछि मेरो शब्द लिएन भने मेरो टाउकोमा डन्डले ल्याएर हान्नुहोस् भनेर यो कुरो चाहिँ जनतालाई तपाईँहरूले पनि बुझाउनुहोस् है भनेर उहाँले चाहिँ बताउनु भएको छ। त्यही कारणले हामी डराउने होइन। मङ्गोल भन्ने ठुलो चाहिँ शक्तिशाली पावर, किनभने उनीहरूले त खास आर्य भनेर लेखियो नि त 72को संविधानमा को को पर्छ भनेर 84 धारा 2 मा स्पष्ट दिएछ, क्षेत्री ब्राह्मण दशनामी सन्यासी ठकुरी भनेर। त्यो सन्यासी दशनामी भन्छ नि, त्यो कान्छीले जोगी भन्छ नि, त्यो पनि होइन एक्चुलीमा। तर के भने अब जम्मै उनीहरूसँगै छ्याचमेचे भइगएको छ। डिएनएले पुष्टि भइसकेको छ। यो त 21 मई 2001 को हरियाणाको कङ्कल राखीगढको कङ्कलले पनि भनेछ, जस्तो विनोद चौधरी के के भन्छ नि त चौधरीहरू जम्मै त्यो वैश्यहरू उनीहरू भोलि एक एक हिसाब किताब हुन्छ यहाँ। अब बाहुन छेत्रीले हाम्रो माथि त केही पनि राखेन क्या उसले। त्यही कारण उनीहरूले भनेछ अब हाम्रो अस्तित्व विलय हुँदैछ 100%, अब गयो, अब छैन, केही पनि छैन अब। किनभने यो देश हाम्रो हो। भारतमा त्यत्रो चाहिँ हाम्रो जमिन कब्जा गरेर बसिरहेको छ। भारतमा 15% काला आर्यन छ, नेपालमा चाहिँ 4% ब्राह्मण, 8% छेत्री र 8% हाम्रोबाट बनेको छेत्रीहरू छ। अब गोपाल गुरुङलाई हिजो जेलमा सडाउने योजना थियो, पश्चिममा मलाई पनि मार्ने ठुलो प्लानिङ थियो, मार्न मिल्दैन आजको भनेर जब यिनीहरूको मिटिङबाट पास भएपछि सङ्गठनकै मान्छे मेरो खेदो खनेको थियो। आखिर मेरो खल्टो खन्ने मान्छे ऊ पतन भएर गयो। विधान र घोषणापत्र नीति न्याय विपरीत काम गर्यो, अब गइगयो। 8 जनाले धोका दिन्छ भाइ भनेर थमन बुढा मगरलाई महामना डाक्टर गोपाल गुरुङले भनेको रहेछ, तब बल्ल मङ्गोलको सत्ता आउँछ भनेर। उसलाई पनि सबै थाहा छ, उसले भनेछ म जतिको बुद्धि मान्छे मेरो पछि नलाग पनि भनेछ उसले। फेरि पनि मान्छे लाग्छ उसको पछि। ऊ त व्यापार गर्न आएको भए परिचालित भएर आएको थियो, उसले कमाउनु कमायो। प्रेसिडेन्टले भनेरहेछ मैले कमाउनु मजाले कमायो दाइ, मलाई पुग्यो भनेर। पैसा ठुलो कुरो होइन। उसले 31औँ स्थापना दिवसमा भनेछ मेरो एक थोपो रगत हुँदासम्म म मङ्गोलको अस्तित्वलाई लड्छु भन्ने व्यक्ति आज किन यो सङ्गठनको झन्डा चिन्ह, चुनाव चिन्ह अनि मङ्गोल नेसनल वर्षको ब्यानरलाई फालेर जेठ 19 गते तपाईँको प्युठानको जिल्ला सभाको पेपरमा चाहिँ उनीहरूले गठन गरेछ, तर बाहिरी रूपमा अधिवेशन देखाएको छ। त्यो जम्मै बाटो बाटो फालेको थियो, किनभने त्यो आफ्नो मालिकलाई खुसी गर्नु थियो। जेठ 19 गते त राजदरबार हत्याकाण्ड हो नि त। त्यस्तो किसिमको हाम्रो मान्छे परिचालित भएर आउँदो रहेछ। योभन्दा तगडा कृष्ण तामाङ र किरण एक्टिङ टिभी भएको थियो भन्छ। अहिले तिनीहरू पनि कहाँ छ थाहै छैन। त्यही कारणले विशेष राष्ट्रिय महाधिवेशन भएको थियो 2016मा भदौ 16 गते सेप्टेम्बर 1 ग्रिन भ्याली फ्यामिली रेस्टुरेन्टमा। त्यतिखेर अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धराम मेचीज्यूलाई महामना डाक्टर गोपाल गुरुङले भाइ तिमी नेता बन्यो कि तिमी नेता बन्यो भनेर उसलाई फकाएको। अब ऊ एउटा चाहिँ बाहुन छेत्रीको अल्पसङ्ख्यकमा छ, उनीहरूको 44 छ उनीहरूको सङ्ख्या नेपालमा, जस्तो थकाली पनि अल्पसङ्ख्यकमा छ। अनि दाइ म नेता बन्यो भन्छ, तपाईँले म कुन आधारले कुरो गर्ने भनेर उहाँले चाहिँ त्यसो भन्दाखेरि ल भाइ भनेर कार्टुनैभरि अन्तर्राष्ट्रिय कूटनीति नम्बर दिएपछि ऊ चाहिँ ढुक्क भएछ। ल अब म कोसँग बोल्छु, म कसैलाई पनि बताउँदैन, मेरो कूटनीति फेल भइहाल्छ भनेर उनले भन्नुहुन्छ। त्यही कारणले उहाँले यति चाहिँ उसले चाहिँ मुखबाट फुत्काउँदै फुत्काउनु गयो, जो बोल्नुपर्ने कुरो छ, जसले बोल्न सक्छ त्यसलाई मात्रै फट फट दिन्छ उहाँले। त्यही कारणले उहाँले भन्नुभएको छ कि अब बाँकी पतन भए पनि शिवबहादुर गुरुङ चाहिँ पतन हुन चाहिन्न है पश्चिमबाट भनेर। किनभने हिजो गोपाल गुरुङले वितरण गरेर सबैले धोकै दिएकै हो, यो 100%। त्यही कारणले बरु म कामै नगरिकन बसे पनि म सङ्गठन जस्तै पनि अब राज्य सत्ता आउँछ, यो 100% हो। अब यो 2025बाट काम सुरु छ। अब तपाईँहरूको जति पनि परदेशमा गएको छ उनीहरू आस्ते आस्ते 3 साल हामीलाई चाहिँ अलिकति दुःख हुन्छ भनेछ, किनभने जम्मै सम्पत्ति लुकाइसकेको छ उनीहरूले। तर उनीहरूले कहीँ पनि लान पाउँदैन फेरि हाम्रो सम्पत्ति। उनीहरूलाई हामीले नङ्गो झार गरेर उनको हिसाब किताब हामीले चाहिँ भोलि, किनभने आजकल त कहीँ पनि लुक्दैन, अन्तर्राष्ट्रिय रेट गर्न काट्यो भने भर्खरै बस उसलाई चाहिँ विनोद चौधरीलाई उहाँ श्रीलङ्का भागेछ, उताबाट तुरन्तै रिटर्न यहाँको राष्ट्रपति र प्रधानमन्त्री बिल्कुल यसलाई चाहिँ यहाँ राख्नै नदिए फर्काइहाल्ने नेपाल, यो चाहिँ भ्रष्टाचारमा मुद्दामा परेछ भनेर श्रीलङ्काको राष्ट्रपति र प्रधानमन्त्रीले फर्काइदिएको। प्रचण्डलाई पनि 3 साल पहिला अस्ट्रेलिया जान लागेको, उसको आफन्तले काङ्ग्रेसको रहेछ, फोन गरेर पाङलाई उहाँ पक्राउँदैछ, तर चुपचाप लगाएर यहाँ फर्किएर आऊ भनेर ऊ जाँदा पनि गएन। त्यस्तो हुन्छ हेर्नुहोस्, किनभने अब लुट्ने कुरै छैन। अब ट्रान्जिट क्याम्प बनाएर बसेको थियो बाहुन छेत्रीले, लुट्नसम्म लुटेछ यहाँ। हाम्रो राजा महाराजाको सम्पत्ति यति धेरै रहेछ। अब भारतको कुहिनोर हिरा उहाँ बेलायतमा छ। अब भारत पनि आजाद भएपछि त्यो कुहिनोर हिरा आउँछ फर्केर। अब ट्रकको ट्रक सुन लिएर गएको भन्छ, इस्ट इन्डिया कम्पनीतर्फ भएर आएको गोरे अङ्ग्रेज पुरो बेलायतमा यस्तो किसिमको त्यहाँ बरफ पर्छ, अनि पुरो रुईमा त्यहाँ पुरो गाड बसेर त्यहाँ कसैलाई पनि जाने त्यो यस्तो सुन। युरोप र अमेरिकाले त विश्वलाई त यस्तो तहस नहस बनाएको छ नि, अब त्यसको लेखाजोखा अब हुँदैछ। त्यही कारण तपाईँहरू नेपालमा गृहयुद्ध र धार्मिक युद्ध गर्नै खोजेकै हो। अस्ति भर्खरै 8 अरब पैसा दिएछ उता बाजुरा, रुकुम, रोल्पा, दाङ, बागलुङ, अर्घाखाँचीलाई, जहाँ जहाँ मगर समुदाय छ त्यहाँ यिनीहरूले पनि पाएको छ त्यो धार्मिक द्वन्द्व गर्नलाई उनीहरूले यसरी पैसा बाँडेको छ। तर यो सङ्गठनै भएको कारणले चाहिँ यिनीहरूले, किनभने एमसिसी पास गर्नै खोजेको यिनीहरूले, तर त्यसको काम सुरु गर्नलाई एसपिपी भन्छ, स्टार्टिङ पार्टनरसिप प्रोग्राम भन्छ त्यसलाई होइन। त्यो गर्नलाई चाहिँ त्यो सुरु गर्नुपर्छ। चिनले चाहिँ तिमीहरूमाथि जे पनि हुनसक्छ भनेर बाहुन छेत्रीलाई दबाउ दिएपछि बल्ल डराएपछि बल्ल उनीहरू चुपो लगाएर बसेको। प्रचण्डलाई हिजो जनयुद्ध सुरु गरेको अमेरिकाबाटै हो। अमेरिकाले ब्रिटिसलाई, ब्रिटिसले युरोप युनियनलाई, युरोप युनियनले भारतको काला रक्षा मन्त्री जर्ज फर्डिनेन्डलाई हतियार एमुनेसन ट्रेनिङ पुरा 10 साल पारेको। उसलाई सुनानी बोर्डरबाट नेपाल आर्मीको अफिसरहरूले प्रोटेक्सन गरेर काठमाडौँको मिटिङमा, अनि त्यसपछि छोड्ने फेरि उसलाई उहाँसम्म। हाम्रो मान्छेलाई थाहै छैन, बाहुनले बोलिरहेको छ। त्यस्तो बोल्नै नसक्ने हाम्रो मान्छे, त्यही कारण पनि भन्छु। अब बोल्छ भने मुख छ, सुन्छ भने कान छ, अब देख्छ भने आँखा पनि छ। लोकतन्त्र भनेको आफ्नो अधिकारको लागि लड्ने हो। गोपाल गुरुले यति उहाँले चाहिँ यस्तो तरिकाले चाहिँ लडेर जानुभएको छ। अब म बाँचिरहनु जरुरी छैन भाइ हो। उसको खिलाफमा नयाँ शक्ति खडा गरेको गोपाल जुन डाक्टर बाबुरामले, अनि उनले भनेछ कहिले खुल्दैछ कहिले खुल्दैछ भनेर। अनि जुन 10 मा बित्नुभयो, जेठ 28 मा, अनि जेठको 30 गते उसले घोषणा गर्यो। ऊ बाँचेको भए खोलेको भए धेरै खतरा हुँदो रहेछ। यो इन्टरनेसनल गेम जो पोलिटिकल गेम छ नि, यो यस्तो खतरा हो। त्यही कारणले नेपालमा द्वन्द्व गर्न सुरु गरेको, तर यो सङ्गठन भएको भएरै मात्र हामी अहिले सुरक्षित छ। किनभने बाहुन छेत्रीले त जसरी पनि हाम्रो मान्छेलाई काठमाडौँमा गराए, तमाङ र मगर समुदायले त्यत्रो द्वन्द्व गराए हेर्नुहोस्। धरानमा चाहिँ धार्मिक द्वन्द्व गरायो, नेपालगञ्जमा जातीय द्वन्द्व गरायो, मुस्लिम र हिन्दूको। त्यही कारणले हाम्रो समुदायले यो बुझ्न जरुरी छ। अब विश्वको पोलिटिकल गेम र कसरी नेपाललाई सुरक्षित तरिकाले अवतरण गरेर मेरो कार्यकर्तालाई एक थोपो रगत र एक जेल जेल नभइकन तिमीहरूले चाहिँ मैले राज्य सत्ता प्राप्त गराउँछु भनेर उहाँले चाहिँ बोलेर जानुभएको कुरो हो। त्यही कारण अस्ति 15औँ जिल्ला अधिवेशनमा बोल्नुभएको छ हाम्रो प्रेसिडेन्टज्यूले, पसिना मागेको थियो, पसिना तिमीहरूले एकदम मेहनत गर्यो, तर लहु मागेको थियो, अब त्यो पनि सम्भव भएन। अब नजिक आइसकेको छ हाम्रो मान्छेको अब भविष्य सुरक्षित हुनलाई भनेर उहाँले चाहिँ बोल्नुभएको छ। जे जस्तो भए पनि तपाईँहरूले प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बोलेको कुराहरू सुन्नुहोस्, उसले धेरै गहिरो इम्पोर्टेन्ट कुराहरू बोल्नुहुन्छ। किनभने यिनीहरूले मिटिङ गरेन भनेर धेरै सोसल मिडियामा अफवाह फैलाएको थियो नि। हामीले फागुनको 26 गते मिटिङ भयो, त्यसपछि आएर भदौको 30 गते सर्वोच्च सभाको मिटिङ भएको छ तत्कालै 6 महिनामा। फेरि त्यसपछि कार्यकारिणीको 7 जनाको आसोजको 30 गते फेरि मिटिङ भएको छ। उसले चाहिँ मिटिङ भएन, यो भयो ऊ भयो भनेर अफवाह लगाउँछ नि। किनभने मालिकको दाना पानी खाएपछि सङ्गठनलाई त्यही कारणले ब्ल्याक लिस्टमा छ 15 जना। भोलि हाम्रो पावर आएपछि त्यो 15 जना जे पनि हुनसक्छ। तपाईँहरूले कहिले पनि आफ्नो भावी सन्ततिको माया गर्नुहोस्। हाम्रो समुदायहरू नाच्ने र गाउने बाहेक अरू केही पनि आउँदैन। सोसल मिडियामा हेर्नुहोस् त, कमसेकम सोध्नुहोस्, यो हालत बनाइदियो। अनि भन्छ म इन्डिया आर्मीको हो, सुखदर हाने लेफ्टिनेन्ट क्याप्टेन भनेर एकदम ध्वास पिट्छ। आफ्नो छोराछोरी विदेश गएर दुनियाँको चाहिँ गुलाम बनेको थाहा छैन, हेर्नु बुझ्दैन हाम्रो छोराछोरीले पनि यस्तो। त्यही कारणले मैले मेरो छोराहरूको कुरा पनि मैले खान्न। किन गोपाल गुरुले हिजो आफ्नो छोराको लागि उसले चाहिँ इन्कार गरेर ऊ अस्ट्रेलियाको सिटिजन भएर बसेछ, बुहारी सरकारी नागरिक उसको जागिर छ, छोरा चाहिँ प्राइभेटमा छ, नाति अझ ठुलै भइसकेछ। बाउ मर्ने बेलामा बाल गुर्खाहरू पो आउँछ भने मेरो श्रीमती र म गएको थियो त्यहाँ ललितपुरमा बागलुङमा हामी, अनि पहिल्यै बाल गुर्खाएर आएछ। किनभने गोपाल दाई त धर्मनिरपेक्ष पद्धतिबाट उहाँलाई चाहिँ संस्कार गरेको, तर कुनै मिडियाले पनि गोपाल गुरुङ चाहिँ मऱ्यो भनेर दिएन। सिर्फ अरुण बरालले मात्रै फोन गरेको थिए, तपाईँहरू कुन संस्कारबाट गर्छ गोपाल गुरुलाई?
बुद्ध कि क्रिस्चियन कि के के भने हामी कुनै पनि संस्कार गर्दैन, हामी धर्मनिरपेक्षको पद्धतिबाट गर्छौँ भनेपछि फोन काटिदिएको रहेछ हेर्नु प्रेसिडेन्ट बुद्ध मेचीलाई। त्यसरी चाहिँ उहाँलाई चाहिँ ठाडो गरेर गाडेको उसको समाधि छ, भोलि लुम्बिनी जस्तै हुन्छ। त्यही कारणले अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्टज्यूले भनेको छ, तपाईँहरू अब वार्डको लागि जग्गा दिनुहोस्, नगरको लागि तपाईँहरूले जग्गा दिनुहोस्, जिल्लाको लागि जग्गा दिनुहोस्, लुम्बिनीको प्रान्तको अफिसहरूलाई जग्गा दिनुहोस् भनेर उहाँले भन्नुभएको छ र बुद्धको मूर्ति बनाउने कोसिस गर्नुहोस्। अब संसारमा सेकेन्ड लर्ड अफ बुद्ध भनेर गोपाल गुरुङले चिन्दो रहेछ, युरोप अमेरिकामा पढाइ हुँदो रहेछ उहाँ। गोपाल गुरुङको भन्दाखेरि नेपाली नेल्सन मण्डेला भनेर उहाँलाई चाहिँ पढाइ सुरु हुँदो रहेछ। तर हाम्रो यहाँ गोपाल गुरुङको नामै लिन चाहन्न, त्यस्तो अवस्था छ यहाँ। हेर्दाखेरि बाहुन छेत्रीको हातमा सबै छ भन्छ नि, अब छैन केही पनि। तिनीहरूको फ्याक न्युज 146वटा राष्ट्रमा छ अमेरिकाको, हेर्नुहोस्। किनभने चीन र रसियालाई बदनाम गर्नलाई उनीहरूले यस्तो फ्याक न्युज दिएछ, त्यही कारण उनीहरू जम्मै त्यो अमेरिकाको चाहिँ दलालहरू, उनीहरू पैसा खाएको न्युजहरू, त्यो पत्रकारहरू 146वटा राष्ट्रमा छ उनीहरूको त्यो जम्मै पैसा खाएर त्यो फ्याँकाएर त्यो न्युज दिने त्यस्तो छ। त्यही कारणले हाम्रो भाइ बहिनीहरूलाई मैले भन्छु, तपाईँहरू चाहिँ अब मिडियातर्फ अलिकति आकर्षित हुनुहोस्, हामीले प्रशिक्षण पनि दिन्छु भनेको हामीले होइन। त्यही कारणले तपाईँहरू ढुक्क हुनुहोस्। अब देश बनाउने सवालमा हामी इमान्दार चाहिँ कार्यकर्ता चाहिएको छैन। अघि नै भन्नुभयो, भोलि भ्रष्टाचार गऱ्यो भने त तत्कालै उसलाई खारेज हुन्छ यहाँ। त्यही कारणले हामीले चाहिँ हरेक कार्यकर्तालाई मैले यो सुझाव दिन्छु, तपाईँहरू सकेको काम गर्नुहोस्, नसकेको धेरै चाहिँ बकबक गरेर बोल्ने पनि होइन भनेर मैले भनिरहेको छु। किनभने विधानले भनिरहेको छ, सर्वोच्च सभा र माथिल्लो सभा र मातहतको सभाभित्र रहेर तपाईँहरू काम गर्नु भनिरहेको छ। एकदम अहिलेको चाहिँ लडाइँ भनेको त्यही हो कि लोकतन्त्र स्वीकार्ने कि तानाशाही स्वीकार्ने भनेर। अब रुस र चीन र अरू राष्ट्र छ कि हामी लोकतन्त्र स्वीकार्ने भनेर। त्यही कारणले अमेरिकाले आफ्नो तानाशाही, तपाईँको त्यो लाल सागर र तपाईँको त्यो पश्चिम एसियामा हेऱ्यो भने कुनै खुन खराबी त कहिल्यै नभएको दिन छैन। हामी चाहिँ एउटा शान्ति चाहेको बुद्धको चाहिँ शिक्षाबाट प्रेरित भएर महामानव डाक्टर गोपाल गुरुङले अन्तर्राष्ट्रिय 18 वर्ष रिसर्च गरेर व्यक्तिगत 3 साल 3 साल तराई पहाड हिमाल ऋषि अनुसन्धान गरेर तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हो। 60-61 भन्दा पहिला गाउँहरूमा रोड थियो थिएन। गोपाल गुरुले अन्तर्राष्ट्रिय केस जितेर मात्र रोड र बिजुली दिएको, यो मलाई थाहा छ राम्रोसँग। यो एकदम रहस्यमय लडाइँ। त्यही कारणले गोपाल गुरुङ जस्तो व्यक्ति जन्मिन अब 2025 वर्ष लाग्छ। हामीले उसको ऋण त एक केही पनि तिर्न सक्दैन, उसले केही पनि लिएर गएको छैन। एउटा कहिले पनि अब यो लोकतन्त्र धर्मको क्रान्ति र अब बाहुन त लगभग अब पतनै भइसक्यो। त्यही कारणले हामीले भनिरहेछ, एउटा पियानदेखि राष्ट्रपति, प्रधानमन्त्री, राजदूत, सिडिओ, सेना, प्रहरी 2030 सालसम्म कम्प्लिट रिपोर्ट छ। अब यो रिपोर्ट हामीले चाहिँ अब विश्वलाई नेतृत्व गर्दैछ सी जिनपिङले। उहाँले फेरि 2027 सालमा उहाँले राष्ट्रपति जितेर 2032 सालसम्म उहाँले खानुहुन्छ। जस्तो भ्लादिमिर पुतिनले 5 साल चाहिँ उहाँले चाहिँ राष्ट्रपति खानुभयो। यो एकदम रहस्यमय लडाइँ छ। त्यही कारणले अब सी जिनपिङले पनि 2027मा जित्छ। अनि मैले भनेको प्रेसिडेन्टलाई, अब तपाईँले यस्तो कच्ची उमेरमा 1.5 सालमा प्रवक्ता दियो, 3.5 सालमा मूल सचिव दियो, यो त त्यस्तो ए पूर्वतिरको कुरो गऱ्यो भने म पूर्वतिर राजनीति गर्न पठाउँछु, मलाई कारबाही गर्न 7 रोड टोलेर आउनुपर्छ, त्यस्तो धाक धम्की दिन्छ यहाँ। मैले भने यो के कुरो गर्छ यसले, अस्तित्वको लागि लड्ने व्यक्तिले कहिले पनि त्यस्तो कुरो गर्दैन। अनि मैले यो मान्छे चाहिँ परिचालितै भएर आएको भनेर त्यसपछि नभन्दै आखिरीमा त आफै जब मलाई ढाल्न सकेन, ऊ आफै विधान विपरीत काम गर्दै गयो। उही बुटवलको दासी होटल कालबाङ गुरुङ घराटी समाजमा उसले त्यस्तो थोत्रो गाडी भयो, पुरानो भयो, नयाँ गाडी नयाँ प्लेट चलाएर हामी अर्को चलाउँछौँ लो देखाउँदा त्यसको हिम्मत भयो।
कहिले पनि मेट्दैन यो मङ्गोल नेसनल वर्सनको। यो भनेको अमेरिका र इजरायलले कोसिस गरिरहेछ। अस्ति भर्खरै आएको थिएन होइन, एक डेढ महिना यो सङ्गठनको नाम बदली हुँदैछ भनेर। हामीले अस्ति चितवनमा मिटिङ गरेर कसैले पनि यो गर्ने छैन भनेर हामी त्यहाँ पास गरेर फेरि पूर्ण त्यसमा हामीले विज्ञप्ति जारी गरेर त्यसपछि फेरि हाम्रो जस्तोको तस्तै। किनभने गोपाल गुरुङलाई मूलवासी मङ्गोलको तपाईँले हटाऊ, तपाईँले दर्ता पाउँछु भनेर 46 सालमा भनेकै हो। म यसैको लागि लडेको, मैले हार्दैन भनेर उहाँले चाहिँ कुटनीति हिसाबले लड्दै गएर आखिरीमा त्यत्रो जनयुद्ध गरेको मान्छेले भन्छ नि, एउटा देशमा जब हतियार उठाएपछि त्यो दलले त्यो हतियार बिसाउन गाह्रो हुन्छ, जस्तो जेएनकेमा अहिलेसम्म चलिरहेछ। तर गोपाल गुरुङले बाहुन छेत्रीलाई घुट्ना टेकाएको हो कि होइन भन्नु त? तपाईँहरूलाई कतिको याद छ होला? चुनुवाङमा प्रचण्ड र बाबुराम उनीहरू त्यहाँ मिटिङ गरेर 22 दिन हिँडेर गएर उहाँ दिल्लीमा ल अब तिमीहरूले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार मान्ने कि नमान्ने भन्दाखेरि प्रचण्डले पहिले हात खडा गरेको भन्छ। किन ऊ त क्रिमिनल हो नि त। नेपालमा कोही चाहिँ यस्तो नेता छैन कि क्रिमिनल नभएको, यो कोही बोल्दैन। मैले भन्छु, लेखेर दिन्छु, हेर लेखेर। म अहिले उमेरमा म 59 भयो, आमाको 5-6 सालभित्र के के सजाय हुन्छ यो बाहुनहरू हेरिरहनु, हामीले छोड्न पनि छोड्दैन। त्यत्रो सम्पत्ति हाम्रो 3300 स्टार्लिङ पाउन्ड करोड डलर भारतमा लिएर गएको छ। यहाँ वीरबहादुर गुरुङ हुनुहुन्छ, यहीँ हाम्रो कोषाध्यक्ष लुम्बिनी प्रान्तको 8वटा महेन्द्र मुलीको जुद्ध शमशेर लिएर गएको उहाँ दिएर गुरुङ भन्छ। महेन्द्र मुली मात्रै 8वटा बोगी ट्रेन, त्यो त देखेको मात्रै, अरू त कति रह्यो होला। त्यही कारणले आमा बाहुन छेत्रीले यहाँ हामी माथि एउटा पनि हामीले चाहिँ उसलाई दया माया देखाउन ठाउँ छैन। किनभने महामानव डाक्टर गोपाल गुरुले भन्नुहुन्थ्यो, अलिकति पनि ठिटाउनु हुन्न नि बाहुन छेत्रीमाथि भनेर उहाँले भन्नुभएको थियो कि। त्यही कारणले तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँ मङ्गोल हो, तपाईँले झन्डा लगाउनुहोस्, तपाईँको ठुलो शक्ति छ। अब कार्यकर्ता बनेपछि तपाईँले झन्डा लगाउनुहोस्, तपाईँ मङ्गोल हो भन्नुहोस्। किनभने त्यसै पनि प्यारलेस भइसकेको छ अब बाहुन छेत्रीहरू। किनभने अघि नै कोही साथीहरूले भने एक गिलास खाने ठाउँमा उनीहरूले 4-5 गिलास रक्सी खाएर मेरो घर कता उसलाई थाहै छैन। भोलि सिस्टमेटिक तरिकाले बन्छ तपाईँको वार्डमा, जस्तो बुटवल सिटी जस्तोलाई हामीले तोड्न सक्दैन, तर जस्तो यो खैरेनी यो नर्मल यतातिर जो घरहरू बनाएको छ त्यसलाई एउटा सिस्टमेटिक तरिकाले हामीले 4-5 मन्जिलको 22-23 मन्जिलको हामीले घर बनाएर त्यसलाई त्यहीँ रासन पानी, त्यहीँ स्कुल, त्यहीँ हस्पिटल, त्यहीँ खेल्ने ठाउँ त्यसरी चाहिँ बनाएर त्यो सिस्टमेटिक तरिकाले यसरी चाहिँ हाम्रो जनतालाई भोलि सबैको भोलि मेट्रो चल्छ यहाँ तपाईँको पूर्वदेखि पश्चिम हाम्रो वहाँ बङ्गलादेशसम्म छ। अब त्यसको हिसाब किताब पनि छ। भोलि हामीले तारबेर गर्नुपर्छ। जो भारतीय सेनामा ब्रिटिस सेनामा छ त्यो इन्टरनेसनल बाउन्ड्रीको जस्तो तार हुन्छ, फिन्स भन्छ त्यसलाई। किनभने यता पनि हुन्छ, यतातिर पनि हुन्छ, बिचमा एउटा सर्भिस, अनि यता सर्भिस ट्र्याक हुन्छ, यता सर्भिस ट्र्याक हुन्छ, एउटा बिचमा यस्तो ट्र्याक हुन्छ, त्यसको जस्तो इन्टरनेसनल बाउन्ड्री भन्छ त्यसलाई। त्यस्तो किसिमको हामीले लगाउनु पर्ने चाहिँ हुन्छ। किनभने भारतमा 3500 वर्ष भयो ब्राह्मणले उनको चाहिँ गुलाम बनाइदियो, उनको सोचै छैन। त्यो गुप्त जयसवालहरू हामी हिन्दू हो, यादवहरू हामी हिन्दू हो भन्छ उनीहरू। किनभने त्यो सोच बदल्नलाई लगभग 20-25 वर्ष लाग्छ उनीहरूको। तर विश्व चाहिँ नयाँ रुलमा प्रवेश गरिसकेको छ, त्यही कारणले अब यो काम सुरु भइसकेको छ। र हाम्रो रूपन्देही जिल्लालाई चाहिँ हाम्रो राजकुमार गुरुङले 10, 12, 15 धुरसम्म कति जग्गा दिनुभएको रहेछ। अब तपाईँहरूले चाहिँ योगदान दिनुहोस्। त्यो हामीले चाहिँ टहरा बनाएर अब त्यसमा नगरको पनि हुन्छ, जिल्लाको पनि हुन्छ, त्यसमा मिटिङ बस्नलाई हामी उहाँलाई चाहिँ सम्बन्धित जसरी रिसर्च सेन्टरमा शान्तिलाल धिमाल दाईले 15 धुर जमिन दिएको थियो। अस्ति फेरि हामीले चाहिँ सर्वोच्च सभाको मिटिङबाट 2 कट्ठा जमिन लिएको छ 20 लाखमा होइन।
अब त्यसको पनि पैसा के कसो भएको छ मैले कुरो गर्न पाएको छैन। हाम्रो पश्चिमबाट रिसर्च सेन्टरको लागि धेरै कम मात्रामा पैसा गएको छ हेर्नु, किनभने जम्मै ब्लक गरेको थियो यिनीहरूले, त्यस्तो गर्नुहुन्न हेर्नु। त्यही कारणले बुद्धलाल मेचेज्यू धेरै बोल्नुहुन्न, उहाँले चाहिएको कुरो मात्रै म आउँछु है शिवजी भनेर। अनि चितवनको मिटिङ भयो, कार्यालय उद्घाटन गर्ने भनेर म गएँ नगरिकन गएको त ऊ त टिकट त काटिसकेको, अनि फोन गरेको त भएन दाइ भन्यो, ठिकै छ फेरि अब कार्यालय चाहिँ अब ध्यान जम्मै कुरो हुँदैछ भनेर म हेरेर मात्रै आएको, अनि बिहानै जानु भइरहेछ घरतिर। किनभने यो चैतसम्म अलिकति सिचुएसन ठिक छैन भनेर उहाँले भन्नुहुन्थ्यो कि, किनभने अब चैत कट्यो होइन, अब जति चाहिँ षड्यन्त्र गर्नुपर्ने थियो अब यिनीहरूले गरिसक्यो, अब छैन। अब दुर्गा प्रसाई कुमाई बाहुन हेर्नुहोस् त, उसले भने चाहिँ हिजो हिन्दू राष्ट्र गर्नुपर्छ भनेर पुरा पूर्व पश्चिम उसले भने चाहिँ अहिले त हिन्दू राष्ट्र कहिले पनि हुँदैन, राजा पनि आउँदैन। बरु तपाईँहरू चुप लगाएर यहीँ बसे तपाईँहरूलाई सुरक्षित छ, अन्त गयो भने तपाईँहरूलाई खतरा छ है भनेछ बाहुनहरूले, उसले चेतावनी दिइसकेछ। किनभने अब दिन अब देश बनाउने हो, यो नयाँ नेपाल बनाउने, नेपाल भनेर नेपाल भनेछ, गोपाल गुरुले अस्तित्व खोजमा लेखेको छ हेर्नुहोस् त, नेपाल देश बनाउने सपना भनेको मङ्गोल नेसनल ओरेसन हाम्रो महामना डाक्टर गोपाल गुरुको दर्शन हो। त्यसै प्रचण्डले हो नेपाल बनाउने भनेर चाहिँ नयाँ नेपाल भनेर उसको पछि लाग्यो, त्यत्रो मान्छे बलिदान। कतिजनालाई थाहा छ उसको केस 60,000 केस छ संयुक्त राष्ट्रको मानव अधिकारमा, 40,000 केस चल्दैछ। यो कुरो तपाईँहरूले ख्याल गर्नुपर्छ, किनभने सोसल मिडिया युट्युबमा तपाईँहरूले सर्च गर्नुहोस्, कालो किताब भने त्यसमा पनि आउँछ, धेरै कुरो आउँछ हेर्नु। त्यही कारण प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो धेरै अध्ययन गर्नुहोस् है शिवजी, तपाईँले एकदम अध्ययन गर्नुपर्छ, सर्च गर्दै हेर्दै जानुहोस्, बाहुनले गरेको कार्टुन जम्मै छल्लचुल्लै आउँछ भन्दै हुनुहुन्थ्यो कि उहाँले। त्यही कारणले हामी डराउने होइन, निडर भएर हामीले हाम्रो सत्य तथ्य हाम्रो इतिहास, हाम्रो पुर्खाले त्यत्रो बलिदान दियो, त्यत्रो नारीहरूले विधवा हुन पर्यो। मैले कतिचोटि भनिसकेको, यतिजना विधवा भयो भने कति लाख रे? 17 लाख। कति लाख छोराछोरी टुराटुरी भयो? 18 लाख। पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रो छोराछोरीहरू टुराटुरी भएको, 17 लाख दिदीबहिनी विधवा भएको छ। त्यो अन्तर्राष्ट्रिय लाइब्रेरीमा छ। तपाईँको जुन नालनको विश्वविद्यालय जलाएर उनीहरूले क्याम्ब्रिज र त्यो विश्वविद्यालयहरू बनाएको अङ्ग्रेजहरूले, यस्तो हाम्रो दस्तावेजहरू जम्मै जलाएको छ यिनीहरूले। बिहारको नालनमा विश्वविद्यालय थियो, अक्सफोर्ड र क्याम्ब्रिजको विश्वविद्यालय उनीहरूले बनाएको छ। भारतको जति पनि दस्तावेज छ बेलायतमा सुरक्षित छ, हाम्रो पनि छ, मान्छेलाई थाहै छैन यो कुरो। अनि भारतको अध्यक्ष वामन मेश्राम 7 सालमा जान्छ, अनि त्यो दस्तावेज दिन्छ उहाँलाई, यो साल जान्छ भने त्यो अलिकति दिन्छ, यो तैँले बताउँदै जाऊ भनेर सुरक्षित छ, उसले एयर कन्डिसनर राखेको छ भन्छ उसले बेलायतमा। तर नेपालको बाहुन छेत्री कहीँ अटाउँदैन अरे कि यिनीहरू, यस्तो खाले छ अरे यिनीहरू, जस्तो यहुदीहरू अहिले अब त्यहाँबाट पनि उनीहरू विस्थापित हुने हो। यो 100% चाहिँ छ अब, किनभने यो सुध्रेर सुध्रिने खाले जात होइन अरे कि यो। त्यही कारणले हाम्रो चेलीबेटीहरू मैले भनेको छु कतिचोटि, तपाईँहरूको आफ्नो छोरी चेलीबेटी बाहुन छेत्रीसँग बिहा गरेछ भने छुटपत्र गरिदिनु, कोही फरक पर्दैन, नजाऊ,
सकेसम्म नजाने।
भोलि अधिकारबाट मुक्त हुन्छ, त्यो छोराछोरीले पाउँदै पाउँदैन अधिकार। भारतमा एउटा इन्डिया भएर बसिरहेको छ, भियतनामहरूलाई 45 लाख भियतनाम मारेरहेछ, पहिला त 20 लाख भन्थ्यो, अहिले त 45 लाख बोलिसक्यो। ल हेर, त्यो जङ्गलमा एसिडले छर्काइदिएको भन्छ बराबर, त्यहाँ अमेरिकाको गोरे अङ्ग्रेजको सेनाले पुरै जलेर नष्ट भएको भन्छ बराबर, त्यस्तो अत्याचार गरेको। त्यही कारणले अब यो गोरे अङ्ग्रेज र यो बाहुन छेत्रीको चाहिँ अस्तित्व अब लगभग मेटेर जाँदैछ अब, किनभने चिन र रुसले छोड्दै छोड्दैन अब, यो 100% छ। तपाईँहरूले युट्युबमा हेर्नुहोस् त, चिनले माथि केही भयो भने रुसले सहायता गर्ने, रुसमाथि केही भयो भने चिनले सहायता गर्ने, त्यसमा फेरि उत्तर कोरिया र इरान, त्यसरी चाहिँ एकदम एकदम जम्मै ब्लक गरेछ अहिले। अहिले चाहिँ फिलहालमा जापान र उसलाई फिलिपिन्सलाई युज गरेछ फेरि अङ्ग्रेजले, त्यो अमेरिकाले, त्यो पनि जम्मै फेल हुँदै गएछ। त्यो त्यही कारणले तपाईँहरू एकदम इमान्दार वफादार भएर तपाईँहरू काम गर्नु सकेको नसके छोड्नुहोस्, यस्तो भयो भनेर तपाईँहरू सल्लाह गर्नुहोस्। अब टिप्न मात्रै हो, अब 8 महिना कटेपछि त अब काम सुरु छ। अब त्यो सङ्गठनले एकदम कसरी काम गर्छ त्यो भोलि हाम्रो केन्द्रको सर्वोच्च सभाको मिटिङबाट अब केन्द्रको मिटिङमा हामीले पास गर्छौँ र त्यसपछि फेरि त्यो काम हुँदै जान्छ। हाम्रो मान्छे अब कोही अभावग्रस्त हुँदैन भनेर भन्नुभएको छ प्रेसिडेन्टज्यूले। किनभने हाम्रो मान्छेले बुझेन नि त, पश्चिमको मान्छेहरूले। गोपाल दाई त 36 सालमा यहीँ आउनुभएको, 38 सालमा फेरि पोखराबाट यसरी चाहिँ पश्चिमतिर घुम्नुभएको रहेछ, पुरै पैदल यात्रा गर्नुभएको छ उहाँले। यो नवलपरासी, रुपन्देही, कपिलवस्तु अनि उता सुदूरपश्चिम जम्मै घुम्नुभएको छ। र हाम्रो मान्छेहरू छ यहाँ योगदान दिने मान्छे पनि छ। जसरी आज ज्ञानबहादुर दाई र ओमप्रकाश दाईले चाहिँ यसरी चाहिँ छैटौँ र विशेष लुम्बिनी प्रान्तको अधिवेशनमा उहाँहरूले यति मेहनत गर्नुभएको छ, यतिको चाहिँ अरू कार्यकर्ताले गरेको भयो यहाँ, त्यसै पनि बस यिनीहरू डराउँथ्यो पनि। तर यो दाई दुइटाले गर्दाखेरि आज यहाँ पनि यो तेस्रो जिल्ला तेस्रो बुटवलको महानगरपालिका अधिवेशन गर्न हामी सफल भयौँ। र अब अधिवेशन भनेको गाउँपालिका, नगरपालिका, जिल्ला भनेको 3 सालमा हुन्छ, यो तपाईँहरूले ख्याल गर्नुपर्छ। प्रान्तको 4 साल हुन्छ। अब केन्द्रको पनि 27मा हुन्छ, 5 दिन हुन्छ भन्ने कुरो गरेको छ, त्यो अधिकारी भएको छैन, तर 5 दिनसम्म हुन्छ। सबैले आफ्नो मन्तव्य दिने भन्ने कुरो गर्नुभएको छ प्रेसिडेन्टज्यूले। अस्ति हामी बातचित गरेको थियो उहाँ छैटौँ राष्ट्रिय महासभा, किनभने हरेक मान्छेले आफू कसरी आयो भन्ने कुरो त्यो अब जनताको सामने त बताउनु त पऱ्यो नि भनेर चाहिँ त्यो कुरो चाहिँ गर्नुभएको छ। त्यो आउँछ अब 27मा। अब केन्द्रको एउटा चाहिँ अफिस बनाउने भनेछ, त्यो जग्गा लिने अब आस्ते आस्ते हाम्रो हातमा आएपछि अब त्यो पनि बन्छ। 5 सालको लागि केन्द्रको अफिस हामीलाई दियो, 5 सालसम्म हामीले चाहिँ कोही चाहिँ भाडा पनि तिर्नु परेन। त्यसरी चाहिँ योगदान दिएको छ मान्छेहरूले। त्यही कारण मैले भनेको छु तपाईँहरूले वार्डको लागि जग्गा दिनु, नगरपालिकाको लागि जग्गा दिनु, जिल्लाको लागि चाहिँ राजकुमारजीले दिनुभयो र लुम्बिनी प्रान्तको लागि पनि दिनु। भोलि पुरो तराई इलाका भनेको जम्मै खेतीयोग्य भूमि हो, यहाँ नहरहरू सिस्टम हुन्छ जम्मै। यो नसोच्नु कि तपाईँहरूले भारतको एउटा मान्छेले मसँग भनेछ नेपालको त अघि चिन बनाइदिए यार भनेर उसले मलाई खुदै भनेछ, अभि बन जाएगा नेपाल 10-12 सालमा भनेर। उनीहरूलाई थाहा छ सबै, किनभने उनीहरू कालारण हो, उनीहरूलाई सबै कुरो थाहा हुन्छ। तर हाम्रो मान्छे मैले भन्छु नाच्न गाउनु मात्रै ठिक्क, झन् गुरुङहरूमा त आफ्नो संस्कार भन्छ पत्ता के के अचम्मै छ। त्यही कारण मैले गुरुङहरूसँग पनि मैले च्यालेन्ज दिन्छु कि मर्दा मान्छे मर्दाखेरि गोरु काट्ने हिम्मत छ, शास्त्रमा त रहेछ नि वेदमा। अहिले मर्दा गाई काटेर अनि अर्कोमा चाहिँ गाई गोरुको मासु बोलाएर त चोकेर लो स्वर्ग तर्यो भनेर किन सक्दैन? त्यसै गर्छ, आफ्नो संस्कार भन्छ, त्यसै उफ्रिन्छ। अरू जातिले छोयो भने हुन्न भन्नु, त्यसो पनि हुन्छ। र त्यही कारणले अब तपाईँहरूले धेरै कुरो, धेरै रहस्य कुरो छ। अहिलेसम्मको कसको दिदीबहिनीहरू कसैले यो शङ्ख फुकेको जोगी भन्छ नि कार्तिक र चैतमा, त्यो भनेको घले राजालाई हान्दाखेरि यताको मङ्गलहरू जाग्यो कि भनेर तिनीहरूले सुरक्षित गर्दै हिँडेको। अहिले चाहिँ त्यो पेसा भइगयो। अनि नरिवल लिएर त्यो फुटाल्छ नि, त्यो हाम्रो बुद्धिस्टहरूले कत्लेआम गरेको चलन हो त्यो। अनि त्यो पाट्ट फुटाल्छ नि, त्यो भनेको हाम्रो बुद्धिस्टहरूको शिर कत्लेआम गरेको त्यो चलन अहिलेसम्म छ यिनीहरूको। त्यो याद गर्नुहोस् तपाईँहरूले। त्यो शङ्ख फुक्ने कान्छीले जोगी भन्छ नि, त्यो घलेको सन्तान रहेछ।
अनि हाम्रो गुरु नाम कसरी रह्यो भनेर तपाईँले अस्ति नै मैले एउटा कमेन्टमा पनि मैले त्यहाँ यो भीम गुरुङ भन्ने यो खैरेनीमा छ, अघि पनि एउटा चाहिँ कमेन्ट आएको थियो, म त्यो भरे गएर सर्च गरेर म हेर्छु गुरुङ नाम कसरी रह्यो भनेर। यो काली गण्डकीको वारिपारि चाहिँ त्यो सिटमा यता मगर यता गुरुङहरू यसरी बस्दै हो, त्यो नदीको नामलाई गुराङ नदी भन्दो रहेछ, हो त्यस कारणले गुरुङ भनेको रहेछ। ए कहाँ कहाँको हिस्टोरी निकाल्छ गुरुङहरूले, त्यसै यहाँ एउटा चाहिँ नि दार्शनिकको कुरो मान्दैन, अनि त्यसै चाहिँ ठुलो हुन्छ कि त्यसरी होइन कि विश्वले चाहिँ अहिले गोपाल गुरुङकै इन्टरनेसनल फिगर लिडर भनेर उसकै दर्शनमा यो अहिले उथल पुथल भएर बल्ल हाम्रो अस्तित्व आउँछ भनेर अहिलेको प्रेसिडेन्टले भन्नुहुन्छ कि अब दुनियाँ उथल पुथल भएर बल्ल हाम्रो अस्तित्व आउँछ। हामी धैर्य गर्न पऱ्यो क्या शिवजी, हामी धैर्य गर्नु। तपाईँमाथि पनि ठुलो षड्यन्त्रै भएको हो, धैर्य गर्नु धैर्य गर्नु भनेर उहाँले त्यो कुरा चाहिँ बताउनु भएको थियो क्या मलाई। त्यही कारणले तपाईँहरू धैर्य गर्नुहोस्। अब देश बन्दैछ, अब भोलि तपाईँ अचम्मै हुन्छ, तपाईँ साँच्चै नै यो कुरो रहेछ, त्यो गुरुङले बताएको थियो भनेर तपाईँहरूले याद गर्नुहुन्छ है। भन्दै आजको जुन बुटवल उपमहानगरपालिका र लोकतन्त्र दिवसको जुन सभामा तपाईँहरू सरिक हुनुभयो, तपाईँहरूले नजानेको कुराहरू पनि सुन्नुभयो। गुरुङ कसरी भयो, सङ्घ पुग्ने जोगी के रहेछ, नरिवल फुटालेको के रहेछ, होइन, कति हजार प्रचण्डको केस रहेछ रे, 60,000मा 40,000 चल्दैछ। यो कोही पनि बच्दैन नेपालको बाहुन छेत्री नेताहरू, हेरिरहनु, कहीँ पनि जाँदा फेरि त्यसको पैसा जम्मै हिसाब किताब गर्ने, त्यसपछि त्यसलाई के सजाय दिनुपर्ने, त्यहाँबाट त्यत्तिकै त्यसलाई कारवाही हुन्छ भन्दै म आफ्नो यो मन्तव्यलाई बिदा गर्न चाहन्छु। फेरि हामी लोकतन्त्र दिवस यो जेठको 15 गते गणतन्त्र दिवसमा फेरि तपाईँहरू आउने कोसिस गर्नुहोस्। छुटपुट कुराहरू फेरि म तपाईँहरूलाई बताउँदै जानेछु, किनभने हामी मानव हो, चेतनशील हो, हामीले अध्ययन गर्नुपर्छ। हाम्रो मान्छेलाई चाहिँ पशु बनाएको छ यिनीहरूले, त्यो नजानेको कुरा हामीले फेरि बताउनुपर्छ। अब विश्व कसरी अगाडि बढिरहेको छ, नेपाललाई किन चाहिँ दण्ड गर्न खोजेको थियो, त्यो कुराहरू पनि म छर्लमा तपाईँहरूलाई अब तपाईँ अमान चाहिँ तरिकाले तपाईँहरू चाहिँ निद आउनुहोस् र त्यो सुन्ने फेरि तपाईँहरू आउने कोसिस गर्दै म आफ्नो मन्तव्यलाई यहीँ बिदा हुन चाहन्छु। हुन्छ, जय मङ्गोल।